यस भिडियोमा चाहिँ हामी आजको मार्केटको टप 10 टर्नओभर स्टकहरूको एनालाइसिस गर्छौँ। हामी फर्स्टमा एमएलबिएलबाट सुरु गर्छौँ है त। एमएलबिएलको क्लोजिङ 740मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङ पनि 744मै क्लोजिङ भएको हो र आज पनि 744मै क्लोजिङ भएको छ। कुनै चेन्जेसहरू देखिएको छैन र यो स्टकमा चाहिँ हामीले 750को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिइरहेको छौँ अहिले र त्यो लेभललाई चाहिँ 750लाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ रियाक्ट गरेको नै छ। र केही यसमा चाहिँ लगभग यो स्टकले चाहिँ 880को हाई लगाएर चाहिँ डाउनवर्ड मुभ भइरहेको छ र अब 750को रेन्जमा चाहिँ पुगेको छ र यो 750को रेन्जमा चाहिँ केही कन्सोलिडेसन हुने सम्भावना देखिएको छ। अब फर्दर कुनै माथिको अथवा तलको कुनै ठुलो मुभ आउन सक्ने सम्भावना चाहिँ देखिँदैन। यसमा 750देखि लिएर 711को रेन्जभित्र चाहिँ केही मुभमेन्टहरू आउन सक्ने देखिन्छ। अहिलेको कन्डिसन चाहिँ हामीले सपोर्ट भनेर 711को लेभललाई लिन सक्छौँ, जसमा चाहिँ 20 डेजको मुभिङ एभरेज पनि लगभग सँगै बसेको हुनाले चाहिँ हामीले स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ र फर्दर डाउन हुँदै आइरहेको छ र भोल्युमले पनि सपोर्ट गरिरहेको छ। भोल्युम हेर्ने हो भने पनि 20 डेज मुभिङ एभरेजभन्दा माथि नै छ टेक्निकली हेर्दाखेरि, जसले गर्दा बेरिसनेसले चाहिँ भोल्युमले सपोर्ट चाहिँ गरेको छ, जसले गर्दा फर्दर तल आउन सक्ने सम्भावना नै रहन्छ र यो 711देखि 750को रेन्जमा नै कन्सोलिडेसन हुन सक्ने सम्भावना देखिन्छ। केही समय चाहिँ साइडवेजमा जान सक्ने सम्भावना देखिन्छ र अहिलेको कन्डिसनमा एमएलबिएलको लागि सपोर्ट भनेको 711देखि 740को जोनलाई लिन सक्छौँ र रेजिस्टेन्स भने चाहिँ 827को लेभललाई लिन सक्छौँ अहिलेको कन्डिसनमा। र आरएसआई इन्डेक्स पनि डाउनवर्ड मुभ नै भइरहेको छ, जसले गर्दा त्यति बुलिसनेस चाहिँ देखिएको छैन। अब हामी अर्को स्टक एनटिसी हेर्छौँ है त। एनटिसीको क्लोजिङ 1420मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 24 पोइन्टले चाहिँ बढेको हो र आज जुन क्लोज क्यान्डल फर्म भएको छ यो चाहिँ बुलिस क्यान्डल फर्म भए तापनि यो क्यान्डलमा चाहिँ त्यति स्ट्रङ बुलिसनेस चाहिँ देखिँदैन। यो फर्दर अपवर्ड मुभ लाई चाहिँ कन्टिन्यू दिन सक्ने क्यापेसिटी चाहिँ देखिँदैन यो क्यान्डलमा र भोल्युम पनि खासै त्यति धेरै जेनेरेट भएको छैन। 20 डेज मुभिङ एभरेजभन्दा माथि नै हो, तर गएको 2-3 दिनको भोल्युमभन्दा बढी चाहिँ भोल्युम होइन। यो अहिलेको कन्डिसनमा चाहिँ एनटिसी चाहिँ केही कन्सोलिडेसन हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। यो 2-3 दिनको लास्ट 2-3 दिनमा चाहिँ ठुलो मुभ आएको थियो र त्यही अनुसारले 1457को लेभललाई चाहिँ रेजिस्टेन्स बनाएर चाहिँ रियाक्ट गरिरहेको छ। अब यो कन्डिसनमा चाहिँ एनटिसीको लागि 1457को लेभल भनेको रेजिस्टेन्सको रूप हुन जान्छ र सपोर्ट भनेर चाहिँ 1353को लेभलले लिन सक्छौँ र 1353देखि 1457को लेभलमा चाहिँ कन्सोलिडेट हुन सक्ने सम्भावना चाहिँ छ। फर्दर बिस्तारै बिस्तारै यो सपोर्टतिर आएर 1353को लेभलतिर आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। यसमा चाहिँ खासै अब बुलिसनेस चाहिँ देखिएको छैन, केही कन्सोलिडेसन हुन चाहिँ जरुरी छ। र आरएसआई इन्डेक्स हेर्ने हो भने पनि डाउनवर्ड मुभ भइरहेको छ, बुलिसनेस चाहिँ विक हुँदै गएको चाहिँ देखाइरहेको छ र आरएसआई र मुभिङ एभरेजले पनि पोजिटिभ सिग्नल त देखाइरहेको छ। अब केही कन्सोलिडेसन हुन आवश्यक छ भन्ने कुरा किसिमले चाहिँ इन्डिकेसन चाहिँ दिइरहेको छ र अहिलेको कन्डिसनमा 1457 रेजिस्टेन्स भयो र 1353 सपोर्टको लेभल भयो हैन। अब अर्को स्टक हेर्छौँ हामी, एकेपिएल हेर्छौँ है त। एकेपिएलको क्लोजिङ 633मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 6 पोइन्टले चाहिँ बढेको हो र आज 6 पोइन्टले बढे तापनि बेरिस क्यान्डल चाहिँ फर्म भएको छ। क्यान्डलमा त्यति बुलिसनेस चाहिँ देखिएको छैन। यो स्टकको लागि हामीले सपोर्ट भनेर 623को लेभलले लिन सक्छौँ र आज पनि लगभग 626 लेभलसम्म पुगेर फर्केर माथि 633मा गएर क्लोजिङ दिएको छ। सपोर्टलाई चाहिँ रेस्पेक्ट गरेको छ र हामीले 654को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र यो स्टकमा बुलिसनेस चाहिँ कायम नै छ। आरएसआई इन्डेक्स हेर्ने हो भने पनि 60को लेभलमा छ, जसले गर्दाखेरि बुलिसनेस चाहिँ देखाएको छ। अपवर्ड मुभ आउनको लागि चाहिँ टेक्निकल सपोर्टहरू चाहिँ छ, साथै मुभिङ एभरेजले पनि सपोर्ट दिइरहेको छ, गोल्डन क्रसओभर फर्म गरेर दिइरहेको छ र अहिले चाहिँ यो रेजिस्टेन्सको लेभलमा भएको हिसाबले चाहिँ केही कन्सोलिडेसनको आवश्यकता छ र साथै भोल्युमको पनि जरुरी छ। त्यति भोल्युम जेनेरेट भइरहेको छैन। 20 डेजको मुभिङ एभरेजको हाराहारीमा भोल्युम जेनेरेट भइरहेको छ, जसले गर्दाखेरि अपवर्ड मुभ आउनको लागि चाहिँ सपोर्ट मिलेको चाहिँ छैन। यो 654को लेभललाई राम्रो भोल्युमका साथ ब्रेक गर्ने हो भने चाहिँ हामीले 756सम्मको चाहिँ टार्गेट चाहिँ सेट गर्न सक्छौँ। अहिलेको कन्डिसनमा चाहिँ 654को लेभल भनेको रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र 633को लेभल भनेको सपोर्टको रूपमा लिन सक्छौँ। 623को लेभल भनेको सपोर्टको रूपमा लिन सक्छौँ। यदि यसलाई ब्रेक गर्ने हो भने चाहिँ 584को लेभल स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ यो स्टकमा। र अर्को स्टक हेर्छौँ हामी एसडिएचपिसी हेर्छौँ है त। एसडिएचपिसीको क्लोजिङ चाहिँ 402मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 3 पोइन्टले चाहिँ बढेको हो र आज चाहिँ बेरिस क्यान्डल फर्म भएको छ। जुन हाम्रो 415को रेजिस्टेन्सको लेभल थियो त्यसलाई ब्रेक गरेर ब्रेक गरेर माथि जान खोज्यो, तर माथि नै क्लोजिङ दिन चाहिँ सकेको छैन। यसलाई चाहिँ 415को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ रियाक्ट गरेको छ आजको क्यान्डलले र 415को रेजिस्टेन्सलाई चाहिँ टेस्ट गरेर चाहिँ फर्केर 402मा क्लोजिङ दिएको छ। अलिकति सेलिङ प्रेसर चाहिँ देखिएको छ रेजिस्टेन्सको लेभलमा र प्राइस रिजेक्सनहरू देख्न पायौँ आज। र अहिलेको कन्डिसनमा 415को लेभल रेजिस्टेन्सको लेभल हुन जान्छ र केही कन्सोलिडेसन चाहिँ आवश्यक देखिन्छ यसमा। यही 415को लेभलमा चाहिँ केही कन्सोलिडेसन गरेर राम्रो भोल्युम जेनेरेट गर्ने हो भने चाहिँ 415को लेभललाई ब्रेक गर्ने क्यापेसिटी चाहिँ छ। यदि 415लाई ब्रेक गर्ने हो भने चाहिँ हामीले 480सम्मको चाहिँ टार्गेट सेट गर्न सक्छौँ। र अहिलेको कन्डिसनमा सपोर्ट भनेर चाहिँ हामीले 382को लेभललाई लिन सक्छौँ, जुन चाहिँ स्ट्रङ सपोर्ट हुन जान्छ र साथै 382को लेभल नजिकै 9 डेजको इएमईको लेभल नै हुन जाने भएको हिसाबले चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ 382को लेभललाई। र इन्डिकेटर वाइज हेर्दाखेरि मुभिङ एभरेजले पनि सपोर्ट गरिरहेको छ, बुलिसनेस चाहिँ देखाइरहेको छ, अपवर्ड मुभ जान सक्ने सम्भावना चाहिँ देखाइरहेको छ, तर केही कन्सोलिडेसन जरुरी छ 415को लेभलमा। र साथै आरएसआई इन्डेक्सले पनि बुलिसनेस देखाएको छ, स्ट्रङ बुलिसनेस नै देखाएको छ, 65को लेभलमा छ। र अर्को स्टक हेर्छौँ हामी, नबिल ब्याङ्क हेर्छौँ है त। नबिल ब्याङ्कको क्लोजिङ 1546मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 2 पोइन्टले चाहिँ बढेको र केही समयदेखि नै लगभग एक हप्ताभन्दा बढीदेखि नै 1537को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर रियाक्ट गरिरहेको छ। 1537को लेभल सपोर्टको रूपमा लियो आजको कारोबारले पनि आज 1540सम्म पुगेर फर्केर 1546मा क्लोजिङ मेन्टेन गरेको छ। साथै 1537को लेभलमा चाहिँ 20 डेज मुभिङ एभरेज रहेको हुनाले जुन चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ र यहाँबाट अपवर्ड मुभ आउने हो भने चाहिँ 1622को लेभलसम्म जान सक्ने सम्भावना रहन्छ, जुन चाहिँ 1622 भनेको हाम्रो रेजिस्टेन्सको लेभल हुन जान्छ, त्यहाँ गएर चाहिँ अड्किन सक्ने सम्भावना रहन्छ। यदि राम्रो भोल्युम जेनेरेट हुँदै जाने र 1622लाई ब्रेक गर्ने हो भने चाहिँ 1741सम्मको हामीले टार्गेट सेट गर्न सक्छौँ। अहिलेको कन्डिसनमा चाहिँ यो 1622देखि 1537को लेभल भित्र चाहिँ जोनभित्र चाहिँ प्राइसहरू मुभमेन्ट हुन सक्ने सम्भावनाहरू देखिन्छ र 1537 भनेको हाम्रो सपोर्टको रूपमा लिन सक्छौँ र अहिले कन्डिसनमा र 1622 चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र यसमा चाहिँ बुलिसनेस त कायम छँदैछ, 52को लेभलमा छ आरएसआई इन्डिकेटर र मुभिङ एभरेज हेर्ने हो भने पनि 20 डेजको मुभिङ एभरेजलाई चाहिँ सपोर्टको रूपमा लिएर कारोबारहरू भइरहेको छ, जुन चाहिँ र दुईवटा इन्डिकेटर हेर्ने हो भने पनि बुलिसनेस देखाइरहेको छ। अपवर्ड मुभ आउन जानको लागि चाहिँ चाहिने टेक्निकल सपोर्टहरू चाहिँ मिलेको छ स्टकको लागि। र अर्को स्टक हेर्छौँ हामी, एनएचपिसी हेर्छौँ है त। एनएचपिसीको क्लोजिङ 460मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 1 पोइन्टले चाहिँ बढेको हो र एनएचपिसीले जुन 450को स्ट्रङ रेजिस्टेन्सलाई चाहिँ ब्रेक गरेर माथि क्लोजिङ दिएको थियो लास्ट नोभेम्बर 16मा, त्यसपछि चाहिँ थोरै पुल ब्याक चाहिँ आयो र मुभिङ एभरेज सपोर्ट लिएर चाहिँ फेरि बाउन्स ब्याक भएको छ। र अहिलेको कन्डिसनमा 450को लेभल भनेको सपोर्टको रूपमा लिन सक्छौँ र स्ट्रङ सपोर्टको लेभल लिन सक्छौँ 450को लेभललाई। र हामीले रेजिस्टेन्स लेभल भनेर 450 र 500को लेभललाई रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र त्योभन्दा अगाडि सानो एउटा 480को लेभलमा माइनर रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र 480ले ब्रेक गर्ने हो भने चाहिँ 500देखि लिएर 529सम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। र इन्डिकेटरहरू वाइज हेर्ने हो भने मुभिङ एभरेजले पनि पोजिटिभ सपोर्ट चाहिँ दिएको छ, गोल्डन क्रसओभर फर्म गरेर दिइरहेको छ, मुभिङ एभरेजलाई चाहिँ सपोर्टको रूपमा लिएर चाहिँ रियाक्ट गरिरहेछ स्टकले। र आरएसआई इन्डिकेटर हेर्ने हो भने पनि 59को लेभलमा छ, जुन चाहिँ बुलिसनेस देखाएको छ। स्ट्रङ 60को लेभल ब्रेक नगरे पनि 60को लेभलले ब्रेक गर्न चाहिँ तर्खर गरिरहेको छ, बुलिसनेस चाहिँ देखाएको छ र अपवर्ड मुभ जानको लागि चाहिँ चाहिने टेक्निकल सपोर्टहरू चाहिँ मिलेको छ र बुलिसनेस चाहिँ कायम नै छ यो स्टकमा। र अर्को स्टक हेर्छौँ हामी, अप्पर हेर्छौँ है त। अप्परको क्लोजिङ 700मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 8 पोइन्टले चाहिँ बढेको, बुलिस क्यान्डल फर्म भएको छ र आज हाई 714को लेभलसम्म पुगेर चाहिँ फर्केको हो यो आजको कारोबार। भोल्युम बिस्तारै जेनेरेट भइरहेको छ र हिजोको तुलनामा चाहिँ भोल्युम चाहिँ घटेको छ। 20 डेज मुभिङ एभरेजभन्दा माथि कारोबार भए तापनि हिजोको तुलनामा चाहिँ भोल्युम चाहिँ घटेको हो यो आज। र अप्परले चाहिँ 747को हाम्रो रेजिस्टेन्स लेभललाई चाहिँ टेस्ट गरेर तल अपवर्ड डाउनवर्ड मुभ त हामीले पायौँ होइन। अब कन्डिसनमा चाहिँ 747 भनेको रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र सपोर्ट भनेर 655को लेभल चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ। 655को लेभल चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ र केही समय यो अप्परमा चाहिँ यो स्टकमा चाहिँ कन्सोलिडेसन चाहिँ आवश्यक रहन्छ। 655देखि 747को जोनभित्र चाहिँ कन्सोलिडेसन हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। र हामीले इन्डिकेटर वाइज हेर्दाखेरि पनि मुभिङ एभरेजले पनि अपवर्ड मुभको लागि चाहिँ सपोर्ट गरेको छ र आरएसआई इन्डेक्स पनि बुलिसनेस नै देखाएको छ। आरएसआई इन्डेक्सले पनि 62को लेभलमा छ, जुन चाहिँ स्ट्रङ बुलिसनेस देखाएको छ। र यो 747ले ब्रेक गरेर माथि जानको लागि चाहिँ राम्रो भोल्युम जेनेरेट हुनु आवश्यक छ र साथै केही कन्सोलिडेसनको चाहिँ जरुरी छ। र अबको केही समयको लागि चाहिँ यो 747को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिए चाहिँ कन्सोलिडेसन हुन सक्ने सम्भावना छ। र यदि 747लाई ब्रेक गर्ने हो राम्रो भोल्युमको साथ भने चाहिँ 816देखि 816 भन्दा माथिको हामीले टार्गेट सेट गर्न सक्छौँ अहिलेको कन्डिसनमा। र यो स्टकमा बुलिसनेस कायम नै छ र अपवर्ड मुभ आउनको लागि टेक्निकल सपोर्टहरू मिलेको छ यो स्टकमा। र अर्को स्टक पनि हेर्छौँ, अपी हेर्छौँ है त। अपीको क्लोजिङ 504मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ एक पोइन्टले चाहिँ घटेको हो र अपीमा केही कन्सोलिडेसन हामीले देखिरहेछौँ केही पछिल्लो केही समयदेखि र साइडवेजमा गइरहेको छ यो स्टक। र यो स्टकले चाहिँ सपोर्ट 490को लेभललाई र रेजिस्टेन्स 532को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ रियाक्ट गरिरहेको छ, रेस्पेक्ट गरिरहेको छ सपोर्ट र रेजिस्टेन्सको लेभललाई र केही कन्सोलिडेसन भइरहेको छ र भोल्युम पनि खासै त्यति जेनेरेट भएको छैन। र राम्रो मुभ पाउनको लागि चाहिँ हामी भोल्युम जेनेरेट हुन जरुरी छ। 20 डेज मुभिङ एभरेजभन्दा तलै भोल्युम कारोबार भइरहेको छ, खासै मार्केट पार्टिसिपेसन चाहिँ देखिएको छैन। यो 532को लेभललाई चाहिँ राम्रो भोल्युमका साथ ब्रेक गर्ने हो भने चाहिँ 598 अथवा 600को लेभलसम्म हामीले टार्गेट सेट गर्न सक्छौँ। र केही कन्सोलिडेसन भइरहेको छ। अपवर्ड मुभ आउनको लागि चाहिँ चाहिने टेक्निकल सपोर्टहरू चाहिँ छँदैछन्, पोजिटिभ नै छ टेक्निकल सपोर्टहरू। मुभिङ एभरेजले पनि पोजिटिभ नै सिग्नल देखाइरहेको छ। 9 days 20 days moving एभरेजभन्दा माथि नै क्लोजिङ दिइरहेको छ। र अर्को आरएसआई इन्डिकेटर हेर्ने हो भने पनि 55को लेभलमा छ, जुन चाहिँ पोजिटिभ नै छ र बुलिसनेस पनि देखाएको नै छ। बुलिसनेस नै स्टकमा चाहिँ स्ट्रेन्थ चाहिँ प्राइसमा स्ट्रेन्थ चाहिँ छ भन्ने कुरा देखाएको छ आरएसआई इन्डिकेटरले। र केही कन्सोलिडेसन चाहिँ जरुरी छ र कन्सोलिडेसनको अथवा करेक्सन पार फिनिस भइसकेपछि चाहिँ अपवर्ड मुभ जानको लागि चाहिँ टेक्निकल एस्पेक्टहरूले चाहिँ सपोर्ट चाहिँ गरेको छ। र अर्को स्टक हेर्छौँ हामी, एचआइडिसिएल हेर्छौँ है त। एचआइडिसिएलको क्लोजिङ 315मा क्लोजिङ भएको छ। लास्ट क्लोजिङको हाराहारीमा क्लोजिङ भएको छ, यसमा कुनै चेन्जेस छैन। र एचआइडिसिएलमा चाहिँ केही करेक्सनको जरुरी छ र केही कन्सोलिडेसन पनि भइ नै रहेको छ। हामीले 302 अथवा 300को लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको छौँ र 350को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र केही पछिल्लो केही दिनदेखि नै यसमा चाहिँ डाउनवर्ड मुभहरू हामीले पाइरहेको छौँ। लास्ट हाई 400को लगभग 400को लेभललाई चाहिँ टेस्ट गरेर त्यहाँबाट डाउनवर्ड मुभ भइरहेको छ र 300को लेभललाई सपोर्टको लेभललाई चाहिँ टेस्ट गर्न जान खोज्दैछ र लगभग 315को लेभलमा अहिले क्लोजिङ मेन्टेन छ। र यो स्टकलाई टेक्निकली त्यति सपोर्ट चाहिँ छैन, मुभिङ एभरेजले पनि सपोर्ट गरेको छैन, डेड क्रसओभर फर्म गरेको छ, जुन चाहिँ बियरिसनेस चाहिँ देखाएको छ मुभिङ एभरेजहरूले पनि। 9 डेज इएमएले चाहिँ 20 डेज इएमएले ब्रेक गरेर तल आएको कन्डिसन छ अहिले गर्दाखेरि, जसले गर्दाखेरि चाहिँ डाउनवर्ड मुभ आउन सजिलो भएको छ। टेक्निकली पनि सपोर्ट चाहिँ पाएको छैन। र म आरएसआई इन्डेक्स हेर्ने हो भने पनि 39को लेभलमा छ, जुन चाहिँ बियरिस जोनमा छ। 39को लेभल बियरिस 40को लेभललाई ब्रेक गरेर तल आएको कन्डिसन भएको हिसाबले चाहिँ बियरिस जोनमा चाहिँ देखिएको छ। र यो स्टकमा चाहिँ केही कन्सोलिडेसनको जरुरी छ, तत्काल कुनै अपवर्ड मुभ आउन सक्ने सम्भावना चाहिँ देखिएको छैन, करेक्सन सकिसकेको छैन। यो 302को सपोर्ट र 350को रेजिस्टेन्सको लेभललाई चाहिँ सपोर्ट रेस्पेक्ट गरेर चाहिँ त्यही बिचमा चाहिँ मुभ हुन सक्ने सम्भावना चाहिँ धेरै छ। र यदि त्यहाँ राम्रो भोल्युम जेनेरेट गर्ने हो भने, केही कन्सोलिडेसन सकेर राम्रो भोल्युम जेनेरेट गर्दै 350लाई ब्रेक गर्ने हो भने चाहिँ माथिको 400को टार्गेट चाहिँ हामीले सेट गर्न सक्छौँ यो स्टकमा। अहिलेको कन्डिसनमा चाहिँ कन्सोलिडेसन अथवा साइडवेज चाहिँ जान सक्ने सम्भावना चाहिँ धेरै देखिएको छ। र अर्को स्टक हेर्छौँ हामी, एलबिबिएल हेर्छौँ है त। एलबिबिएलको क्लोजिङ छ 643मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 6.9 पोइन्टले चाहिँ घटेको हो होइन। र बियरिस क्यान्डल फर्म भएको छ र यो स्टकले चाहिँ 670को हाम्रो रेजिस्टेन्सको लेभललाई चाहिँ रेस्पेक्ट गरिरहेको छ। 670ले ब्रेक गरेर माथि जान सकिरहेको छैन। 670लाई रेजिस्टेन्सको रूपमा चाहिँ रेस्पेक्ट गर्दै मुभमेन्टहरू दिइरहेको छ। साथसाथै 9 डेजको मुभिङ एभरेजले चाहिँ सपोर्टको रूपमा लिइरहेको छ यो स्टकले। र यो स्टकमा भोल्युम पनि खासै त्यति जेनेरेट भइरहेको चाहिँ छैन। 20 डेज मुभिङ एभरेजभन्दा तलै भोल्युम कारोबार भइरहेको छ। त्यति मार्केट पार्टिसिपेसन चाहिँ देखिएको छैन, इन्भेस्टरहरूको पार्टिसिपेसन चाहिँ देखिएको छैन र यो 470को रेजिस्टेन्सको लेभललाई चाहिँ ब्रेक गर्न चाहिँ खोजिरहेको छ यो स्टकले। मुभिङ एभरेजहरूलाई सपोर्ट लिँदै माथि अपवर्ड बिस्तारै अपवर्ड मुभ चाहिँ दिइरहेको छ र राम्रो भोल्युम सपोर्ट पाउने हो र 670को लेभल हाम्रो 670को रेजिस्टेन्स लेभललाई ब्रेक गर्ने हो र माथि जाने हो राम्रो भोल्युमका साथ भने चाहिँ हामीले 750को टार्गेट चाहिँ सेट गर्न सक्छौँ यो स्टकमा। र अहिलेको कन्डिसनमा चाहिँ रेजिस्टेन्स 670को लेभलले लिन सक्छौँ भन्दाखेरि सपोर्ट भनेर प्राइस एक्सन वाइज सपोर्ट 600को लेभलले लिन सक्छौँ सपोर्ट। र मुभिङ एभरेज वाइज हेर्ने भयो भने मुभिङ एभरेज पनि आफैमा सपोर्ट भएको हिसाबले चाहिँ सपोर्ट चाहिँ 640को लेभलले चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ मुभिङ एभरेज वाइज। र त्यही मुभिङ एभरेज 9 डेजको मुभिङ एभरेजलाई चाहिँ सपोर्ट गरि नै रहेको छ यो स्टकले। बिस्तारै यो 670को लेभललाई चाहिँ ब्रेक गर्न खोजिरहेको छ। केही कन्सोलिडेसन चाहिँ जरुरी छ, कन्सोलिडेसन फिनिस भइसकेको छैन। केही समयपछि चाहिँ यो राम्रो करेक्सन सकिसकेपछि 670लाई चाहिँ राम्रो भोल्युमका साथ ब्रेक गर्ने हो भने चाहिँ 750को टार्गेट हामीले सेट गर्न सक्छौँ यो स्टकमा। र म टेक्निकल इन्डिकेटरहरूले पनि पोजिटिभ नै सपोर्ट गरिरहेको छ, पोजिटिभली सपोर्ट गरिरहेको छ। मुभिङ एभरेज पनि गोल्डन क्रसओभर फर्म गरेर दिइरहेको छ र आरएसआई इन्डिकेटर हेर्ने हो भने पनि बुलिस जोनमा छ, 58को लेभलमा छ, बुलिस जोनमा छ। अपवर्ड मुभ आउनको लागि चाहिँ टेक्निकल इन्डिकेटरहरूले चाहिँ सपोर्ट चाहिँ गरिरहेको छ। टेक्निकल एस्पेक्टहरू चाहिँ पोजिटिभ छ यो स्टकमा।